ल आज चाहिँ हामी प्याराबोला पढ्ने है। अब प्याराबोला भनेको के हो त? यो फिगरमा चाहिँ प्याराबोला भनेको यो लाइनलाई हामी प्याराबोला भन्छौँ है। यो लाइनलाई के भन्छौँ? प्याराबोला। प्याराबोला भनेको एउटा पोइन्ट, मानौँ पी भन्ने पोइन्ट हिँड्ने बाटोलाई चाहिँ प्याराबोला भन्छ। त्यो पोइन्ट फेरि अर्को एउटा पोइन्ट, मानौँ ए भन्ने पोइन्ट छ, देखि जति डिस्टेन्स टाढा छ नि, जति टाढा छ नि, मानौँ 20 cm टाढा छ नि, हो यो पोइन्ट चाहिँ फेरि अर्को एउटा लाइनदेखि पनि कति हुनु पर्यो, त्यति नै डिस्टेन्स टाढा हुनु पर्यो। त्यस्तो पोइन्ट हिँड्ने बाटोलाई चाहिँ के भन्छौँ हामी? प्याराबोला भन्छौँ। प्याराबोला भनेको पोइन्ट होइन फेरि है, प्याराबोला भनेको के हो? बाटो हो। को हिँड्ने बाटो त? एउटा पोइन्ट हिँड्ने बाटो। कस्तो पोइन्ट? कस्तो पोइन्ट त? प्याराबोला भनेको के हो अरे? एउटा पोइन्ट हिँड्ने बाटो। मानौँ यहाँ पी भन्ने पोइन्ट हिँड्ने बाटोलाई हामीले के भन्यौँ? प्याराबोला भन्यौँ। तर कस्तो पोइन्ट त यो? पी जो पाए त्यही पोइन्ट हो त? होइन नि। यो पोइन्ट चाहिँ कस्तो हुनु पर्यो? एउटा बाहिरको एउटा फिक्स पोइन्टदेखि जति डिस्टेन्स टाढा छ नि त्यति डिस्टेन्स टाढा यो पोइन्ट पनि हुनु पर्यो, एउटा बाहिरको एउटा लाइनदेखि है। एउटा लाइनदेखि र एउटा पोइन्टदेखि बराबर डिस्टेन्समा भएको त्यो पोइन्ट हिँड्ने बाटोलाई चाहिँ हामी के भन्छौँ? प्याराबोला भन्छौँ। बुझिन्छ है? प्याराबोला बुझियो हो। यो बाहिरको यो पोइन्टलाई के भन्ने त? बाहिर देखाएको छ नि, बुझिन्छ नि है। प्याराबोला भन्ने बित्तिकै बुझ्नु पर्यो है। बाटोलाई चाहिँ हामी प्याराबोला भन्ने, यो चिजलाई के भयो? प्याराबोला भयो। अनि यो बाहिरको यो डिस्टेन्स छ नि, सरी है, बाहिरको यो पोइन्ट छ नि है, यो पोइन्ट जहाँदेखि हामी यो नापेछौँ नि यो कति टाढा छ भन्ने, यो पोइन्टलाई के भन्ने? फोकस भन्ने है। फोकस भन्ने, के भन्ने? फोकस भन्ने। अनि यहाँ जहाँनिर सबभन्दा लोएस्ट पोइन्ट छ नि है, यो प्याराबोलाको सबभन्दा लोएस्ट पोइन्ट, सबभन्दा तलको पोइन्ट भने यहाँनिर त हो है। यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ? भर्टेक्स भन्छौँ है। के भन्छौँ? भर्टेक्स। भर्टेक्स के हो? एच कमा के जहिले पनि है, बुझिन्छ नि है। अनि यो लाइनलाई चाहिँ हामी के भन्छौँ? बाहिरको लाइन जहाँबाट चाहिँ यो पोइन्टलाई नापिन्छ त्यो लाइनलाई के भन्ने? डाइरेक्ट्रिक्स है। के भन्छ अरे? डाइरेक्ट्रिक्स। तिनवटा कुरा थाहा भयो, एउटा फोकस भन्ने चिज हुँदो रहेछ, एउटा त्यो पोइन्ट हिँड्ने बाटो हुन्छ त्यसलाई प्याराबोला भन्छ, अनि त्यो पोइन्टलाई पिएक्स कमा वाइ भन्छ, अनि एउटा भर्टेक्स हुँदो रहेछ, अर्को के हुँदो रहेछ? डाइरेक्ट्रिक्स हुँदो रहेछ है। अनि प्याराबोला जहिले पनि बन्दो केमा बन्दो रहेछ? एक्स एक्सिस र why axis. Graph हुन्छ नि होइन, ग्राफ पेपरमा भन्छ कि है, बुझिन्छ नि यहाँसम्म। भर्टेक्स हुँदो रहेछ एच कमा के, फोकस हुँदो रहेछ बाहिरको एउटा पोइन्ट है, भित्र छैन नि है, प्याराबोलाभित्र परेको एउटा फोकस हुँदो रहेछ, एउटा डाइरेक्ट्रिक्स भन्ने एउटा लाइन हुँदो रहेछ है। यतिसम्म बुझेछ नि है। र यो फिगरमा हेरौँ त, यसमा के छ? दुईटा छ है, दुईटा किसिमको प्याराबोला छ। एउटा प्याराबोला कस्तो छ? वाइ एक्सिस, why लाइनलाई छोएर गएको प्याराबोला छ, अर्को चाहिँ एक्स लाइनलाई छोएर गएको प्याराबोला छ नि है। दुईटा किसिमको प्याराबोला भयो है। एउटा के छ? तेस्रोतिर यस्तो मुखी होइन, यस्तो मुखी, यसलाई भन्छ होरिजेन्टल अथवा तेस्रो, यसलाई भर्टिकल भन्छ है। दुईटा किसिमको हुँदो रहेछ भन्ने थाहा भयो है। अब यसको फोकस चाहिँ कहाँ रहेछ? यहाँनिर रहेछ है फोकस है। अनि यसको फोकस चाहिँ कहाँ रहेछ? यहाँ रहेछ है। अनि सबभन्दा लोएस्ट पोइन्ट यो होइन, यसको भर्टेक्स चाहिँ कति रहेछ? एच कमा के यहाँ रहेछ है। यसको चाहिँ भर्टेक्स कहाँ रहेछ? एच कमा के यहाँनिर रहेछ है। बुझिन्छ नि यहाँसम्म। यस्तो कन्डिसनमा चाहिँ यो प्याराबोलाको हामीले इक्वेसन निकाल्नुपर्छ। अब यो प्याराबोलाको इक्वेसन के हो त भन्दाखेरि कसरी लेखिन्छ? वाइ माइनस के को होल स्क्वायर फर्मुला है, इक्वल टु 4a x minus h को होल एक्स, एच मात्रै, एक्स माइनस एच, बुझिन्छ है। के रहेछ? वाइ माइनस के को whole square equal to 4a x minus h. H र के र यहाँ दिएको हुन्छ है, बुझिन्छ। अनि त्यसपछि हामीले ए भन्ने चाहिँ क्वेसनमा दिन पनि सक्छ नदिन पनि सक्छ है। ए भनेको चाहिँ यतिलाई ए भन्छ है, बुझिन्छ नि है। यो बेलामा चाहिँ इक्वेसन अफ के निकाल्नु पर्यो हामीले? प्याराबोला निकाल्दाखेरि formula y minus k square equals to 4a x minus h, बुझिन्छ नि है।
अब एउटा सानो ट्रिक के हुन्छ भनेपछि जस्तै यो y minus के को होल स्क्वायर आयो नि है, यो बेलामा चाहिँ प्याराबोला कतातिर बसेको छ, केमा बसेको छ? यसरी फर्केछ मतलब वाइमा बसेछ नि है, वाइमा बसेछ नि, त्यही भएर वाइ अगाडि आयो। अब यसरी हेर्दाखेरि कहाँ बसेको छ? एक्समा बसेछ नि है। यसरी हेर्दाखेरि कहाँ बसेछ? एक्समा, भनेपछि एक्स अगाडि लेख्नु पर्यो। एक्स माइनस एचको whole square equals to 4a y minus k लेख्नु पर्यो। यस्तोको लागि इक्वेसन यो हुँदो रहेछ, यस्तोको लागि यो हुँदो रहेछ। अब वाइ अगाडि लेख्ने कि एक्स अगाडि लेख्ने कन्फ्युज भयो भने कसरी हेर्ने? बसेको केमा चाहिँ हो? यसरी हेर्दाखेरि वाइमा होइन, वाइमा भनेपछि वाइ लाइनमा, त्यही भएर वाइ अगाडि आयो। यसरी हेर्दाखेरि कसरी कहाँ बसेको छ? एक्सतिर, त्यही भएर एक्स अगाडि आयो, बुझिन्छ नि है। अनि यो वाइसँग जहिले पनि के आउँछ पछाडिको, हो कि होइन? अगाडिकोलाई एक्स भन्ने, पछाडिकोलाई वाइ भन्ने, यही त हो कोअर्डिनेटमा। त्यही भएर वाइसँग के आयो त? पछाडिकोसँग के आयो, एक्ससँग एच आयो, एक्ससँग एच आयो, वाइसँग के आयो, यो बुझ्नु पर्यो है। अब यही क्वेसनमा भर्टेक्स निकाल्ने फर्मुला चाहिँ के हुन्छ त? भर्टेक्स चाहिँ दिएकै हुन्छ एच कमा के, ओके। त्यस्तै गरेर फोकस पनि निकाल्नुपर्छ। फोकस चाहिँ कति हो त? फोकस चाहिँ कसरी निकाल्ने? एच प्लस ए कमा के हुन्छ। के हुँदो रहेछ? एच प्लस ए कमा के चाहिँ यसको के हुँदो रहेछ? फोकस। यस्तो फिगर देख्ने बित्तिकै, यस्तो प्याराबोला हो भन्ने बित्तिकै के बुझ्नु पर्यो? फोकस एच प्लस ए के हुन्छ भन्ने बुझ्नु पर्यो। फर्मुला हो यो। के रहेछ? एच प्लस ए, कहाँ छ एच प्लस ए? यहाँ छ है, एच प्लस ए भयो है। अब त्यस्तै गरेर यसको लागि भर्टेक्स सेम एच कमा के नै है, अनि तर यसको लागि चाहिँ फोकस चाहिँ अलिक फरक हुन्छ। के हुन्छ? एच कमा के प्लस ए, बुझिन्छ नि है। अहिले के थियो? ए चाहिँ कोसँग जोडिएर आएको थियो? एचसँग जोडिएर आएको थियो। अहिले यससँग चाहिँ केसँग जोडिएर आइरहेको छ? पछाडि जे छ त्यहीसँग जोडिएर आउँदो रहेछ है। पछाडि के छ? एच छ नि है, त्यही भएर एचसँग नै जोडेर आयो, बुझिन्छ नि है। मैले यो चाहिँ ट्रिक भनेको है। यसरी बस्दाखेरि वाइ अगाडि हुन्छ भन्ने कुरा इक्वेसन थाहा भइसकेपछि एच पछाडि आएछ, त्यही भएर फोकस ए चाहिँ केमा जोडिन्छ? एच प्लस एमा जोडिन्छ भन्ने कुरा चाहिँ के हो? यो ट्रिक हो है। यो दुईटा किसिमको के हुन्छ? प्याराबोला हुन्छ। अब यो दुईटाको इक्वेसन निकाल्नु पर्ने हुन्छ है। अब एक दुईटा हिसाब गरौँ अनि बुझिन्छ है। यो फर्मुला चाहिँ जान्नु पर्यो। ल यो क्वेसन हेर त, find the equation of parabola with vertex 2, 3 हैन। अब जस्तै एउटा लाइन छ हैन, ग्राफ भयो, भर्टेक्स कति रहेछ? 2, 3। यो भर्न जान्नु पर्यो है। 1 यता एक्स हुन्छ यता वाइ हुन्छ नि है। 2, 3 1 2 2, 1 2 3 यहाँ रहेछ है। उनीहरूको फोकस चाहिँ कहाँ रहेछ? 4, 3, मानौँ 4 यहाँ कमा 3 यहाँ रहेछ है। भर्टेक्स कहाँ रहेछ? 4, 3 मा रहेछ भन्ने कुरा बुझ्यो है। अनि अब हामीलाई दिएको के के छ यति कुरा थाहा भयो है, अलिकति अन्दाजीमा कहाँ पर्दो रहेछ भन्ने पनि थाहा भयो है। अब भर्टेक्स चाहिँ कति दिएको रहेछ हाम्रो? एच कमा के चाहिँ कति दिएको रहेछ? 2, 3 दिएको रहेछ, राइट। अनि त्यसपछि फोकस कति दिएको रहेछ? फोकस चाहिँ के हुन्छ फर्मुलाको? एच कमा के हुन्छ हैन, यति त हो। अब ए पो कता जोड्ने भन्नेमा कन्फ्युज हो नि त हैन, एकैछिन है। ल यहाँ हेरौँ त, भर्टेक्स कति छ? एच कमा के, भर्टेक्स कति छ? एच कमा के, फोकस कति छ? एच र के छ, तर ए मात्रै फरक, कहाँ जोड्ने रहेछ? यो फर्स्ट कन्डिसनमा एचमा जोड्ने रहेछ, सेकेन्ड कन्डिसनमा केमा जोड्ने रहेछ। अब हामीलाई यो कुनमा जोड्ने भन्ने त कन्फ्युज भएको होइन, त्यही त। अब कुनमा जोड्ने त, त्यसको लागि फोकस हामीलाई कति दिएको छ? 4, 3, यहाँ 3 छ, सेकेन्डमा पनि 3 छ, भनेपछि के कति रहेछ त? 3 रहेछ नि है, हो। अनि जोड्नुपर्ने त केमा रहेछ? यो र यो त सेम भइसकेपछि जोड्नुपर्ने यसमै होला, दिन्छ नि है। यसमा हल्का ट्रिक लगाउनु पऱ्यो क्या, पछाडिको सेम छ अनि जोड्ने केमा त? एच प्लस ए, ए चाहिँ जोड्ने केमा भन्दाखेरि अगाडिकोमा जोड्ने रहेछ, बुझिन्छ है। अब भर्टेक्स एच कमा के, फोकस एच प्लस ए के भयो नि त होइन, एच प्लस ए के जस्तो भयो नि है। हो यो इक्वेसन, यो दुईटा भएको बेलामा इक्वेसन अफ प्याराबोला निकाल्ने फर्मुला के हो त?
के हो भन्दाखेरि y minus के को whole square equal to 4a x minus h त हो नि है। अब y minus के भनेको कति छ? 3 छ है, पछाडिको पछाडिसँग square equal to 4a x minus x minus h भनेको चाहिँ कति रहेछ? पछाडिको पछाडिसँग 2 है। अब यसलाई ब्राकेट खोलिदिउँ, y square minus 2ab plus b square equal to 4a, a को भ्यालु कति त? H plus a equal to 4 लेख्न मिल्छ, h plus a equal to 4 भयो। h भनेको कति हो? 2 plus a equal to 4, a equal to कति रहेछ? 2, बुझ्यो? 4 इन्टु 2 x minus 2 भयो। अब सरासर ब्राकेट खोल्ने है, y square minus 6y plus कति 9 equal to 8x minus 8 2 जा 16। सबैलाई मिलाएर लेखिदिउँ, y square minus 6y है, अनि त्यसपछि यो अगाडि आयो माइनस 8x plus 9 अगाडि आयो plus 16 equal to 0 or y square minus 6y minus 8x plus 25 equal to 0। यो चाहिँ के रहेछ? हाम्रो इक्वेसन अफ प्याराबोला रहेछ है, बुझिन्छ? यो चाहिँ के रहेछ? इक्वेसन अफ प्याराबोला रहेछ। अलिकति बुझ्नु पर्यो, दुईटा कुरा थाहा हुन्छ हामीलाई, जहिले पनि दिनु क्वेसनमा दिएकै हुन्छ है, दिनै पर्छ। त्यो भनेको एउटा भर्टेक्स हो, अर्को फोकस हो है। दुईटा दिएको हुन्छ, त्योमा अलिकति झुक्काउँछ कुन फर्मुला राख्ने है, एक्स अगाडिवाला राख्ने कि वाइ अगाडिवाला राख्ने, त्यो कन्फ्युज भयो भने अलिकति ट्रिक लगाउने है। फर्मुला दुईटा मात्रै छ है। अब यो क्वेसन है अलिकति फर्मुला नलगाउनु पर्ने क्वेसन छ, यो अलिक डिफ्रेन्ट भएर मैले गर्न आएको छु है। अब के भन्यो, इक्वेसन अफ प्याराबोला निकाल अरे। एउटा यस्तो एउटा एक्स एक्सिस एउटा वाइ एक्सिस छ, यसमा एउटा प्याराबोला छ अरे है। यो प्याराबोला विथ फोकस कति छ अरे? फोकस 3, 2 भन्ने फोकस छ अरे है। And directrix is x plus y minus 3 equal to 0 छ अरे। भनेपछि डाइरेक्ट्रिक्स जहिले पनि कता हुन्छ? बसेकोतिर, ठ्याक्क यता यतातिर हुन्छ नि है, समथिङ यतैतिर हुन्छ नि है, सुरुमा पढेको होइन। फोकस यता छ भने यता फर्केकोतिर हुँदैन कि त्यसको ठ्याक्क अपोजिटतिर। यो डाइरेक्ट्रिक्स भयो है। डाइरेक्ट्रिक्स भनेको लाइन है, कस्तो? X plus y minus 3 equal to 0 भन्ने लाइन रहेछ है। अब यति दिएको छ, योबाट हामीले इक्वेसन निकाल्नु पर्यो। फर्मुला छैन नि है, डाइरेक्ट्रिक्स लाइनको पनि इक्वेसन, फोकस पनि दिएको बेला है, बरु भर्टेक्स दिएको बेला चाहिँ थियो है। त्यसको लागि के गर्नु पर्यो हामीले, यहाँ एउटा पोइन्ट पी लेट गर्नु पर्यो, एक्स कमा वाइ। अब यो पोइन्ट योदेखि पनि डिस्टेन्स जति टाढा छ अनि यो लाइनदेखि पनि त्यति नै टाढा हुन्छ भन्ने त थाहा छ नि हामीलाई, फ्याक्ट त्यही पढेको होइन। यो भन्ने पोइन्ट कहाँदेखि अरे, यो लाइनदेखि पनि र यही पोइन्ट पी भन्ने पोइन्ट नै यो फोकसदेखि पनि बराबर डिस्टेन्स हुन्छ भन्ने थाहा छ नि है, बुझिन्छ नि, यो त थाहा छ नि है, यो त रुल्स नै हो अथवा प्याराबोलाको फर्मुलामा पनि थियो होइन, डिफिनेसनमा है। अब हेरौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ? बराबर हुन्छ नि प्याराबोलामा। त्यही गर्छौँ है हामीले। पहिला म यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्छु, कुन अरे यहाँदेखि यहाँसम्म एक्स कमा वाइ र 3, 2, एक्स कमा वाइ र 3, 2 को डिस्टेन्स कति हुन्छ? कुन के छ फर्मुला? डिस्टेन्स निकाल्ने root under x two minus x वानको square plus y two minus y वानको होल स्क्वायर भन्ने छ नि है। रुट अन्डर एक्स टू भनेको अब एउटालाई एक्स वान मान्ने, एउटालाई एक्स टू मान्ने, एउटालाई एक्स टू मान्ने, एउटालाई why two मान्ने, त्यही हो है। यसलाई के मान्ने? X one y one, x two y two मान्ने, यही हो। थ्री माइनस एक्सको होल स्क्वायर प्लस why two भनेको टू माइनस वाइको होल स्क्वायर। सक्यो नि है। अब यहाँसम्म बुझियो। अब के गर्ने हामीले, यो पाटो त सिद्धियो, डिस्टेन्स पत्ता लाग्यो है यहाँदेखि यहाँसम्मको। अब हामी के गर्छौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्छौँ, पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स, पर्पेन्डिकुलर डिस्टेन्स भन्छ है यसलाई। अब यो निकाल्ने कसरी त, यसको लागि फर्मुला के छ, यो इक्वेसन लेख्ने माथि x plus y minus 3 divided by root under x coefficient कति हो 1, वानको स्क्वायर, वाइको कोएफिसिएन्ट कति हो 1, वानको स्क्वायर हो। यसले चाहिँ डिभाइड गर्नुपर्छ नि है।
पर्पेन्डिकुलर डिस्टेन्स पोइन्ट र लाइनको बिचको दूरी निकाल्ने एउटा फर्मुलै हो यो, पहिला पढिसकेको छौँ है, बुझिन्छ? त्यही गर्ने। कति हुन्छ खोलौँ, x plus y minus 3 divided by root under 2 भयो। अब के गर्ने, we know that हामीलाई के थाहा छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स बराबर भनेपछि यो र यो बराबर हुन्छ, बराबर लेखिदिउँ। माथिको x square plus 2 minus y यो पुरै र यो बराबर हो कि होइन, x plus y minus 3 by root 2 भयो। अब स्क्वायरिङ अन बोथ साइड गरिदिने, किन यो रुट काट्नलाई है, सल्भ गर्ने मात्र है। एक्सको whole square plus 2 minus वाइको whole square equal to x plus y minus थ्रीको whole square divided by यो स्क्वायर, यो रुट पनि कति हो भनेपछि 2 बच्यो। ओके, बुझिन्छ नि है। अब यसलाई फर्मुलामा खोलिदिने, यसलाई पनि फर्मुलामा खोलिदिने, सल्भ गर्दाखेरि कति आउँछ, x square plus y square minus 2xy minus 6x minus 2y plus 17 equal to कति आउँछ, 0 आउँछ। यो सल्भ गर्ने है, यसबिच प्रोसेसहरू छ, अलि भिडियो लामो भयो है, त्यही भएर सल्भ गर्ने अनि ठ्याक्कै यो आउँछ है। बुझिन्छ नि है, प्रोसेस त बुझ्न पर्यो। यो चाहिँ बिना फर्मुला युज गरेर निकाल्ने, कुनै बेला यस्तो क्वेसन पनि आउँछ। ओके, ठिक छ है। के गर्यौँ हामीले, इजी, यसको र यसको डिस्टेन्स जति छ, यसको र यसको डिस्टेन्स जति आउँछ बराबर दियौँ। यसको र यसको दुईवटा पोइन्ट दिएको छ, त्यही भएर डिस्टेन्स फर्मुला, यसको र यसको चाहिँ एउटा लाइन र पोइन्ट दिएको बेलामा यसरी हो डिस्टेन्स निकाल्ने है, दुईटालाई बराबर गरिदिने। अब लास्ट क्वेसन गरौँ है। Find the vertex and focus of a parabola of equation यो दिएको छ है। अब हामीलाई के दियो, ठ्याक्क अघिको भन्दा अपोजिट, अघि भर्टेक्स र फोकस दिन्थ्यो, इक्वेसन निकाल भन्थ्यो, अहिले इक्वेसन दिएको छ, यो दुईवटा निकाल भनेछ। अब इक्वेसन अफ प्याराबोला होइन, x square minus 4x minus 3y plus 13 equals to 0। अब यसलाई पनि फर्मुला सँगसँगै मिलाउनु खोज्ने है। यहाँ एक्स स्क्वायर छ नि है, त्यही भएर पहिला यो स्क्वायरको पनि होल स्क्वायर बनाउनु खोज्ने है। जस्तै x square a square minus 2ab गर्न मिल्छ यसलाई, 2 है, x square minus 2ab गर्न मिल्छ यसलाई, फोर एक्सलाई टू टू जा फोर, फोर एक्स पनि है, plus b square a square minus 2ab plus b square भनेपछि के हुन्छ, ए माइनस बीको होल स्क्वायर हुन्छ। टूको स्क्वायर भनेको फोर, फोर थपिएको कुरा हो नि त है, यो फोरको थपिएको कुरालाई घटाइदिनु पर्यो, कति माइनस फोर बराबर भयो है, छैन नि त फोर थपेको थिएँ चाहिएर त्यही फोर घटाइदिएँ जिरो भयो। यसरी त गर्न मिल्छ नि है। अब बच्यो के, minus 3y plus 13 equal to 0 भयो है। अब यति त हाम्रो फर्मुलामा गइसक्यो, एक्स माइनस टूको होल स्क्वायर भन्ने हो। अब यो बच्यो के, यसलाई पहिला लेखेँ माइनस थ्री वाई अनि यो माइनस फोर र थर्टिन कति हुन्छ, प्लस नाइन हुन्छ नि है, इक्वल टु जिरो। अब यसलाई चाहिँ अगाडि नै छोडिदिउँ अनि यसलाई चाहिँ पछाडि फालिदिउँ, थ्री वाई माइनस कति नाइन है, अनि एक्स माइनस टूको होल स्क्वायर कमन कति आयो, थ्री आयो, अनि वाई माइनस कति बच्यो, थ्री बच्यो भयो। अब यो चाहिँ फर्मुलासँग अलिअलि मिल्न खोज्यो नि है, कुन फर्मुलासँग त यसो सोच त, अगाडि एक्स वाला फर्मुला के थियो, एक्स माइनस एचको whole square equals to 4a अनि वाई माइनस के भन्ने फर्मुला थियो, थियो कि थिएन प्याराबोलाको, थियो है। योसँग कम्पेयर गर्ने अनि हामीले भर्टेक्स कति पाउँछ त, भर्टेक्स एच कमा के, एच भनेको कति टू, माइनस माइनस पनि मिल्यो, एक्स एक्स पनि मिल्यो, एच भनेको टू कमा वाई वाई पनि मिल्यो, माइनस माइनस पनि मिल्यो, के भनेको कति रहेछ थ्री रहेछ, टू कमा थ्री चाहिँ के रहेछ भर्टेक्स रहेछ। अब चाहिँ के निकाल्नु पर्यो, फोकस है, फोकस एक्स अगाडि आएको बेलामा फोकस के थियो, कसरी हुन्थ्यो, एच कमा के प्लस ए हुन्थ्यो कि हुन्थेन, हुन्थ्यो है। एच कमा के प्लस ए, पछाडि के छ भने केमा ए जोड्ने भनेको होइन, ट्रिक के हाम्रो ट्रिक के थियो, पछाडि के छ भने केमा ए जोडिदिने, कति रहेछ त टूको टू है, अनि एच कमा कमा के भनेको थ्री प्लस ए भनेपछि अब ए निकाल्नु पर्ने रहेछ नि त है हामीलाई। त्यसको लागि के गर्छौँ हामीले, यो दुइटामा कम्पेयर गरेर त वाइ वाइ मिल्यो, माइनस माइनस मिल्यो, केसँग 3 मिल्यो हैन। अनि 4 र 3 ए यो पुरै र यो इक्वल हुन्छ कि हुन्न? हुन्छ है। 4 equal to 3, A equal to कति रहेछ? 3/4 भयो। कति रहेछ त? Equal to 2, 3 plus A भनेको 3/4 भनेको क्यालकुलेटरमा हान कति आउँछ? कति आउँछ? 3.75 आउँछ होला है, 3.75। बुझ्यो? फोकस पनि थाहा भयो हामीलाई, भर्टेक्स पनि थाहा भयो, बुझिन्छ है। यसरी यति यस्तै यस्तै टाइपको क्वेसन आउँछ। कतिखेर भर्टेक्स दिएको हुन्छ, इक्वेसन निकाल भन्छ, भर्टेक्स र फोकस दिन्छ, इक्वेसन निकाल्ने हुन्छ। कतिखेर इक्वेसन दिन्छ, भर्टेक्स र फोकस निकाल्नुपर्ने हुन्छ प्याराबोलाको है। अब यो तिनवटा क्वेसन गरेछौँ हामीले, यो तिनवटा क्वेसनलाई फेरि आफै गर्नु है, यही टाइपको क्वेसन हो आउने। ल बाई।